Okay dear students, great good morning. र आज हामी चाहिँ हिजोको मतलब कन्टिन्यू गर्दैछौँ सर्कल। ओके, म हिजो बेसिक रिलेसन्सहरू सर्कल्सहरूको बारेमा पढाउँदै थिएँ। त्यस सर्कलमा चाहिँ हामीले धेरै कुराहरू पढ्यौँ होइन। मतलब हामीले हेर्न सक्छौँ कि सर्कलमा हामीले अब एउटा फिगर बनाएर देखाउँछु एकचोटि म फेरि सर्कल। यो सर्कलमा हामीले चाहिँ हिजोको लेसन्समा चाहिँ हामीले खासै त्यस्तो ठुलो कुरा त होइन, एउटा यस्तो सर्कल छ भने यदि यहाँबाट यो बिचमा एउटा पोइन्ट कुनै छ भने होइन, यहाँ पोइन्ट छ ओ भने सेन्टर छ भने यहाँबाट यता गयो भने यसलाई रेडियस भन्छ है। यदि यो सेन्टर यो सेन्टरमा छ है, यो बिचमा हो ल, यो सेन्टरमा छ। यदि यो चाहिँ यहाँबाट कुनै कुनामा गयो भने चाहिँ त्यसलाई के भन्छ, रेडियस भन्छ। यहाँबाट पनि यता गयो भने त्यसलाई के भन्छ, रेडियस भन्छ होइन। तर मैले भने तिमीहरूलाई यदि यो यहाँबाट डाइरेक्ट यहाँ जोइन भएछ भने यसलाई फेरि के भन्छ, अब डायमिटर भन्छ। यसलाई के भन्छ, डायमिटर भन्छ। अब यहाँ जस्तै ए छ होइन, अब यतापट्टि बी छ, मतलब यहाँ त्यहाँ मैले देख्न सक्छु एबी भनेको के हो, डायमिटर हो। एबीलाई के भन्छ, डायमिटर हुन्छ। यदि सेन्टरमा सर्कलबाट पास भएर एउटा दुईवटा लाइन टच डाइरेक्ट गर्छ भने त्यसलाई चाहिँ डायमिटर भन्छ। अनि यदि ओबी मात्रै भनेको चाहिँ हेऱ्यो, ओबी या त एओ मात्रै भनेको चाहिँ के हुन्छ, त्यो चाहिँ रेडियस हुन्छ। यसलाई हामीले यस्तो कट गर्न सक्छौँ, यो र यो इक्वल हुन्छ भनेर बुझ्न पनि सकिन्छ। यो यहाँबाट यो सबै इक्वल हुन्छ है। यसको जस्तै यो 3 cm छ, यहाँबाट नाप स्केलले 3 cm छ भने त्यहाँ मैले केही गरेर आफैले ट्राई गर्दा नि हुन्छ। एउटा सर्कल बनाऊ, बिचबाट ताना न एउटा गोलो बनाऊ क्या, एउटा कम्पासले यस्तो गरेर गोलो बनाऊ, त्यो सेन्टर चाहिँ त्यो चुच्चोमा जहाँ गाटेको त्यो सेन्टर ओ हुन्छ, त्यहाँबाट चाहिँ एउटा घेरा ताना, उता पनि घेरा ताना, अनि नापा त एउटै हुन्छ, 3 cm 3 cm या त 4 cm 4 cm होइन, साइज अनुसार त्यसरी आउँछ है। र यो चाहिँ हिजोको कुराहरू हो, यसलाई म धेरै युज गर्न चाहँदैन। आज चाहिँ हामी एउटा इम्पोर्टेन्ट फर्मुला लेख्छौँ र इम्पोर्टेन्ट फर्मुला चाहिँ सर्कलमा चाहिँ खतरा, मतलब यो चाहिँ 10 कक्षासम्मै युज हुन्छ यस्तो फर्मुलाहरू है, इम्पोर्टेन्ट फर्मुला। जस्तै यहाँ त्यहाँ मैले देख्न सक्छु कि हामीले हिजो पढेको कि रेडियस भनेको के रहेछ, मतलब अघि नै हामीले हेर्दाखेरि रेडियस रेडियस दुईवटा बन्यो भने डायमिटर बन्दो रहेछ भन्ने बुझेन। रेडियस दुईवटा यस्तै रेडियस गयो भने डायमिटर भनेर भने it means diameter D भनेको हाम्रो के रहेछ फर्मुला, डायमिटर डी भनेको के रहेछ, 2R भन्ने हुँदो रहेछ हो, 2R भन्ने हुँदो रहेछ। अब यति मात्रै भएर पनि भन, डायमिटर भनेको 2R भनेको, तर आर निकाल्न जान्न पर्यो नि त, हो कि होइन? यहाँबाट हामीले आर पनि निकाल्न सक्छौँ। रेडियस are भनेको कति हुन्छ, अब फेरि रेडियस are भनेको डायमिटरको आधी हुन्छ भनेर बुझिन्छ। यत्तिकै पनि फर्मुलाबाट हेर त, रेडियस are भनेको के हुन्छ, is equal to D upon 2 है। ल डी अपन 2, ल डी अपन यहाँ 2 लेखिदिन्छु। यो चाहिँ रेडियसको फर्मुला हो। मतलब यहाँ हेर न, यो डी हो नि, यो 2 चाहिँ डिभाइड भएको कि आर यहाँ एक्लै पार्यो कि आर भनेको के रहेछ, डी बाई 2। यसलाई अझै स्मल are लेख्दा पनि हुन्छ, क्यापिटल are लेखे नि फरक। ल ओके, तर क्यापिटल आर र स्मल आरमा धेरै फरक पर्छ ल। मतलब अहिले त त्यहाँ मलाई त्यो मतलब हुँदैन, तर ठुलो क्लासमा गएपछि क्यापिटल आर भन्ने र स्मल are भनेको छुट्टै छुट्टै पनि हुन्छ है। यो चाहिँ त्यहाँ विचार गरेर अहिले चाहिँ त्यो मलाई खासै मतलब हुँदैन सेभेन क्लासमा चाहिँ है। ल ओके, अब हामी एउटा क्वेसन्स गर्छौँ। ए अब मैले हिजो एउटा गर्दा गर्दा बत्ती गएको थियो सर्कमफरेन्स अफ सर्कल होइन, त्यहीँबाट यसो कन्टिन्यू गरिदिन्छु। मतलब circumference of perimeter of circle, मतलब यो सर्कलमा है, फेरि यो केमा हो, सर्कलमा हो। यहाँ टिप्केलाई ल यो सर्कल, ल यसलाई यहाँ राख्छु। यो थम्बनेलमा यही आउँछ ल, त्यो भनेको है, थम्बनेलमा यही ट्याक्क अगाडिपट्टि देखिने भाग हुन्छ नि, ट्याक्कै यही आउँछ ल। यो भयो, यहाँबाट यो भयो, या त यहाँबाट अब योबाट यहाँ यो भयो, यो सिधा हुनु पऱ्यो है यो। ल ल ल यो सर्कलमा चाहिँ अब रेडियस भनेको डायमिटर बाई 2 भन्ने बुझ्यो होइन, इन सर्कल। अब एउटा लास्टमा सर्कमफरेन्स अफ सर्कल भन्ने हुन्छ, जसलाई पेरिमिटर पनि भन्छ है, सर्कमफरेन्स अफ अर पेरिमिटर पनि भन्छ है यसलाई, पेरिमिटर अफ सर्कल। अब यहाँ सी भनेर डिनोट गरेर is equal to होइन, यसको फर्मुला हुन्छ होइन, 2 पाई आर हुन्छ है। त्यो अहिले ड्यास are लेख्छु म यहाँ। पाई कस्तो हुन्छ भने पाई भनेको यस्तो हुन्छ है, तिम्रो क्यालकुलेटरहरूमा नि हुन्छ, तर पाई बनाउँदाखेरि यस्तो हुन्छ है त, हेर यहाँ यस्तो हुन्छ, बुझ्यौ? एउटा धर्को जान्छ अनि यहाँबाट फेरि एउटा तल धर्को यस्तो आउँछ है, यस्तो आउँछ।
अनि यहाँ फेरि माथिबाट यस्तो जान्छ, 2 पाइ आर है। यस्तो हुन्छ है, 2 पाइ आर मतलब यस्तो हुन्छ कि यहाँबाट एउटा ठुलोमा बनाइदिन्छु अनि यस्तो हुन्छ, यस्तो एउटा जान्ने अनि यहाँबाट एउटा यस्तो गर्ने है, सिधा 2 पाइ आर, बुझ्यौ? यसलाई पाइ भन्छ, पिआई पाइ है, 2 पाइ आर. ल ओके, अब अनि यसको भ्याल्यु सर कति हुन्छ नि भन्छ भने पनि यो पाइको भ्याल्यु हुन्छ, फिक्स भ्याल्यु हुन्छ। यसलाई त्यो मैले पाइलाई हामीले पाइ भनेको यो पाइ पिआई पाइ भन्छ है, पाइ, यो पाइ भनेको को भ्याल्यु हुन्छ, म यहाँ त्यो पनि देखाउँछु। यहाँबाट पाइ is equal to हेर है, पाइ is equal to यहाँ भ्याल्यु हुन्छ यसको 22/7। कति हुन्छ? 22/7, मतलब यसको फिक्स भ्याल्यु हुन्छ है, जहिले पनि यो फिक्स भ्याल्यु हो, यो 22/7 हुन्छ। ल 22/7 इम्पोर्टेन्ट छ है यो लेसन एकदमै, अपन 7 हुन्छ। र यसको डेसिमलमा लेख्न नि मिल्छ, हामीले डेसिमलमा 3.14 लेख्ने गर्छौँ। यसलाई त्यहाँ मैले क्यालकुलेटर हाना होइन, डेसिमलमा हामीले यसलाई 3.14 लेख्ने गर्छौँ। मतलब मैले त जहिले पनि डेसिमलमै लेख्थेँ, 22/7मा झ्याउ लाग्थ्यो, 3.14 नै लेख्थेँ। त्यही भएर पाएको ठुलो क्लासमा नि या त सानो क्लासमा पनि 3.14 लेख। अनि कहिलेकाहीँ 22/7 इन्टु 7 भन्ने आउँछ नि, त्यो 7 7 काट्न सजिलो हुन्छ नि फेरि, हो त्यस्तै बेला 22/7 राखेको राम्रो हुन्छ है कुनै फर्मुला। ल ओके, यो तिमीले जे राख नि एउटै आउँछ एन्सर है। ल ओके, अब हामी एउटा हिसाब गर्छौँ यहाँ, एकदम इम्पोर्टेन्ट पनि छ।
7 नम्बरको।
7 नम्बरमा the diameter of a circle, diameter of a circle is 8 centimeter, is 8 centimeter. Find its radius and circumference है, find its radius and circumference। ल ल यो चाहिँ तिमीलाई पत्ता लगाउने भनेछ। अब हेर त डायमिटर दिएछ, अब रेडियस एन्ड सर्कमफरेन्स त एकदमै सजिलो भयो होइन। सोल्युसन फर्स्ट लेखिहाल, अब गिभन लेख्ने पहिला त सर के के दिएछ सबै लेखिदिने। Here के के दिएछ हेर, here diameter D is equal to कति दिएछ, diameter D is equal to कति दिएछ ल, diameter D is equal to 8 centimeter दिएछ, 8 सेन्टिमिटर दिएछ। ल diameter D is equal to 8 centimeter दिएछ है। ल ओके, अब हामीले रेडियस निकाल भनेको छ। रेडियस त अब यत्तिकै पनि सकिन्छ, माथि फर्मुला हेर रेडियस छ कि न, रेडियसको फर्मुला माथि हेर त के छ, डी अपन 2 छ, डी अनि अस्त गरेर डी अनि अपन 2 हालिदियो, सकियो त। अनि कति सजिलो छ हेर त, D upon 2। ल माथि फर्मुला लेखाइदिन्छु नि त्यहाँ हेर है। ल डी अपन 2 मैले यसरी क्लासमा पनि पढाउँथिनँ होला क्या, त्यहाँ मलाई क्लासमा बाबा डाइरेक्ट गराइदिन्थेँ, फर्मुला लेखाउने फिगर बनाउने कहाँ गर्थेँ मैले, गर्थिनँ खास। तर यहाँ झन् त्यहाँ मलाई लट्री लाग्छ, एकदम राम्ररी बुझ है। ल डी बाई 2 भनेको कति हो, 8 cm by 2, 8 upon 2 upon 2 गर। ल 8 अपन 2 भनेपछि कति भयो, 4 सेन्टिमिटर। मतलब डायमिटरको आधी त हो त, मैले अघि नै भनेँ नि 4 cm 4 cm जोड्दाखेरि 8 cm हुन्छ डायमिटर, त्यही त हो नि होइन। अब यो रेडियस त भयो, अब हामीले हेरेर सर्कमफ्रेन्स निकाल भनेछ, अब सर्कमफ्रेन्स सी पनि निकालिदिउँ। Circumference C is equal to कति हुन्छ, 2, डाइरेक्ट लेखिदिन्छु है, हुन्छ 2 पाई, पाईको भ्याल्यु 3.14 इन्टु माथिकै यही भ्याल्यु हो क्या, इन्टु are भनेको कति आयो, 4 cm आयो, भक्कै आएको होइन। Is equal to कति भयो ल, 4 2 the 8 3 24 25 25.14 ल 25.14 25.14 सेन्टिमिटर। ल यति नै हो, बुझ्यौ? यसलाई क्यालकुलेटर हालेर युज गर है यो चाहिँ। ल भयो, सक्यो। सर्कमफरेन्स रेडियस निस्कियो 4 cm, बुझ्यौ नि कति सिम्पल छ। डायमिटर 8 सेन्टिमिटर दिएछ, रेडियस निकाल्ने फर्मुला डी बाई 2 हो, डायमिटरको आधी। सर्कमफरेन्स भनेको 2 पाई आर, मतलब 2 इन्टु पाई भनेको 3.14 इन्टु are भनेको 4 गर्दाखेरि कति आयो? 25.14। यो चाहिँ सर्कलको मैले भ्याइदिइहालेँ। अब हामी युनिट 5मा जान्छौँ। त्यो मैले 8 नम्बरको होमवर्क गर है यो, किनकि क्वेसन नम्बर 8 चाहिँ होमवर्क है यसको चाहिँ। अहिले यहाँ यहीँ लेखिदिन्छु सर्कलकोबाट चाहिँ क्वेसन नम्बर 8। ल, यहाँ HOMEWORK homework है, म यहीँ क्वेसन लेखिदिन्छु। ल, होमवर्कमा के गर भने the radius of the circle is 6 cm. The radius of circle is 6 cm. Find its diameter and circumference. अब त आउँछ नि यो त, यस्तो त रेडियस दिएको अहिले चाहिँ, अघि डायमिटर थियो, अहिले त रेडियस दिएछ भने चाहिँ डायमिटर भनेको 2r, 2 into 6 12 centimeter सकियो। सर्कमफरेन्स भनेको 2 pi r, 2 into 3.14 into 6, यसरी गर है। यो माथिको फर्मुला हेर्दै गर ल। ओके, यो चाहिँ म अहिले क्लियर गर्छु। ओके, यसलाई म क्लियर गर्छु अहिले, सार्दैन कसैले। ओके, ल अब हामी नेक्स्ट युनिट 5 को लेसन जान्छौँ। युनिट 5 मा हाम्रो छ सोलिड सेप्स। यो पनि गाह्रो छैन, यो चाहिँ जस्तै इक्जाममा चाहिँ लगभग 3-4 मार्क्सको आउँछ है सिलेबस अनुसार। र अब सोलिड सेप्स अनुसार त अब हामीलाई थाहा छ कि हामीले सानो क्लासमा होइन कोन बनाइराखेको, 5 क्लासमा कोन, सिलिन्डर होइन, यस्तै यस्तै पढेको त हो नि, कोन, सिलिन्डर, स्फियर होइन, गोलो। यसमा त्यही पनि पर्छ, स्फियर, कोन, सिलिन्डरहरू पनि पर्छ। तर यसमा अलिकति जान्नुपर्ने हुन्छ अक्टाहेड्रन, टेट्राहेड्रन। त्यो मैले बुकमा त्यो फिगर्सहरू पनि हेर, सजिलो छ। त्यो मैले यसबाट मेन आउने भनेको त अब हामीले जस्तै draw the nets of cylinder होइन, draw the nets of a cylinder भनेर 2 मार्क्समा आयो भने, यस्तो आयो भने अब नेट्स चाहिँ त्यो मैले यसरी बनाउने, मतलब अब हामीले अरू बेलामा चाहिँ सिलिन्डर अब कसरी बनाउँथ्यौँ भने यस्तो गरेर यस्तो गर्थ्यौँ, यहाँबाट यस्तो गर्थ्यौँ, अनि दुईवटा लाइन तान्ने। यसमा म धेरै फोकस गर्दिनँ है, म युलर फर्मुलातिर जान्छु। यो 1 मार्क्सको क्वेसन छ। ल ओके, यहाँ यस्तो गरेर यो गर्ने। अब यहाँबाट फेरि हामीले एउटा यस्तै तान्थ्यौँ हो, यसरी सिलिन्डर बनाउँथ्यौँ पहिला। अब नेट्स अफ सिलिन्डर भनेको नि यस्तै यस्तै हो, तर हामीले यहाँ के गर्नुपर्छ भने यस्तो बक्स बनाउनु पर्छ पहिला। हेर है, यस्तो बक्स बनाउनु पर्छ, बुझ्यौ? यस्तो बक्स बनाउने, अनि यो बक्स बनाए पछाडि दुईटा गोलो माथि थपिदिने है। ल हेर, माथि एउटा गोलो यसरी र यहाँबाट एउटा गोलो यसरी है। यसलाई चाहिँ नेट्स अफ सिलिन्डर भन्छ। यो पनि यसो बुझ्ने है। अहिले केही गर्दैन, पेन डाउन गर है सरले, फेरि सरलाई चिट नगर। यो चाहिँ अहिले त फिगर सिगर बिग्रिन्छ, मतलब अहिले टाइम हुँदैन झाप्पा। अब draw the nets of a cone भनेर भन्छ, भन्ने नै हुन्छ। Draw the nets of a cone होइन, ड्र the nets of कोनमा चाहिँ जस्तै यहाँ म टिक्समा लेख्छु, Draw the nets of a cone, nets of a cone. Draw the nets of कोनमा चाहिँ हामीले के गर्न पर्यो भने एउटा गोलो बनाउने यस्तो गरेर होइन, इन्डमा गोलो हुन्थ्यो नि जहिले पनि। अनि यहाँ माथिपट्टि चाहिँ अब यसलाई कसरी गर्ने, सर्कल छैन। ओके, अब म यहाँ आफ्नो आफ्नो कला देखाउनु पर्ने भयो मैले यहाँ। अब हेरे सरको कला, सरको ड्रइङ। ओए भाइ, टच भाइ, टच भाइ, यस्तो गरेर जान्छ है। ठिकै हो यार, यत्तिको त वे वे लभली हो। ल ठिकै छ, यत्तिको हातले बनाउनु भनेको कम हो। यसरी गर्ने है। अनि यहाँबाट चाहिँ यस्तो गरेर एउटा ल्याउने, फेरि अलिकति तल यस्तो गरेर ल्याउने, त्यहाँ मैले बुकमा नि हेर्न सक्छु। अनि यहाँबाट चाहिँ हेरेर जोडिदिने है। यसरी draw the nets of cone यसरी ड्र गर्न सक्छौँ है। अब फेसेस भनेको त थाहा छ नि, फेसेस भनेको देखिने भागहरू फेसेस भन्छ क्या, मतलब जस्तै यसको फेसेस हेर्छ भने वान अनि यहाँ, सरी, यहाँ वान, यहाँ टू, यहाँ थ्री। हेर त, सिलिन्डरको फेसेस कति रहेछ? थ्री। ए, देखिने भाग एक, दुई, तिन देखेन? यहाँ हेर, एक, यहाँ दुई, यसको दुई रहेछ भनेर बुझिन्छ कि फेसेस भनेको त्यसरी हेर्ने हो। ल ओके, अहिले चाहिँ त्यहाँबाट "Write down the name of given figure" भन्ने त्यो वानको यस्तो बनाऊ, होमवर्क गर है। त्यहाँ मैले त्यो अगाडिपट्टि हेरेर है, त्यो सिलिन्डर अनि हामीले कोन भनेर जान्छौँ। अनि यो चाहिँ चारवटा छ नि, यो पनि म यसो गराइदिइहाल्छु। यति त्यहाँबाट यहाँबाट यस्तो गएछ, एक, छवटा छ हो, दुई, अरू त सक्छौ है। त्यो सुरुको अब पेज नम्बर 55को सुरुको वानको हो त सिलिन्डर भयो एको, बीको चाहिँ के हो? कोन भयो। तर सीकोमा यस्तो छ हेर, सीकोमा अब यहाँबाट यसरी आएको छ तिनवटा, अनि यहाँबाट तिनवटा आएको छ हो। यति तिमीहरूको यस्तो गरेर यति यसरी छ भने मतलब कतिवटा लाइन भयो भन त मलाई सुमन, कतिवटा लाइन छ यहाँ?
सर, पाँच।
पाँचवटा होइन, अझै।
सर, छवटा भयो।
छवटा भयो नि, छवटा हो। यस्तो छवटा भयो भने टेट्राहेड्रन भन्छ। के भन्छ यसलाई? टेट्राहेड्रन। त्यो मैले फिगर अगाडि पनि देख्न सक्छु। यसलाई चाहिँ छवटा भयो भने चाहिँ टेट्राहेड्रन भनेर गर है। यसलाई के भन्छ? टेट्राहेड्रन, टेट्राहेड्रन। अनि हेर्दा सुन, टेट्रा भनेको सिक्स हो क्या, बुझ्यौ? टेट्रा भनेको के हो? सिक्स हो। टेट्रा भनेको सिक्स हो। तर अक्टाहेड्रन भन्ने यो लास्टको अक्टाहेड्रन हो। लास्टको के हो? अक्टाहेड्रन हो। अक्टा भनेको आठ हो। यो अक्टागन भनेर पढाएन हो, त्यो अक्टागन भनेको एट हो। यो डीको अक्टाहेड्रन है। अगाडि हेरेर गर। ल ओके, म अब यसमा धेरै भुल्दिनँ। अब लास्ट एउटा युलर फर्मुला भन्ने गराउँछु, अनि म इन्डिङ गर्छु। ल, युलर्स फर्मुला। युलर फर्मुला भनेको केही होइन, एउटा फर्मुला जसले युलरले दिएको फर्मुला हो। कसले दिएको? युलर। मतलब एउटा मान्छे युलर भन्ने थियो, त्यसले चाहिँ के दिएछ भने एउटा फर्मुला दिएको रहेछ। त्यो फर्मुला के दिएको रहेछ भने V minus E plus F is equal to 2 भन्ने फर्मुला दिएको रहेछ। वेयर अब हेर है यहाँ, यो भी भनेको के हो थाहा छ? भर्टिसेस। भर्टिसेस भनेको केही होइन, जस्तै हामीले ट्रायङ्गल एउटा बनायौँ भने भर्टिसेस हेर है, म यहाँ बुझाउँछु। भर्टिसेस भनेको एउटा ट्रायङ्गल छ भने यही ट्रायङ्गलबाट म सब यहाँबाट सबै बुझाइदिन्छु भर्टिसेस। ल, यो ट्रायङ्गल छ भने भर्टिसेस भनेको यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट हो भर्टिसेस भनेको, बुझ्यौ? भर्टिसेस भनेको त्यो। ई भनेको एजेस, ई भनेको एजेस, तल्लो भागहरू सबै के हुन्? एजेस हो, तलको भागहरू है। त्यो पनि बुझ्ने। एफ भनेको फेसेस, फेरि देखिने भाग, अघि मैले भनेको थिएँ नि, हो, त्यो चाहिँ फेसेस हो। यो मतलब भर्टिसेस, एजेस र faces. V minus E plus F is equal to 2। त्यो मैले पेज नम्बर 53को हेर, त्यहाँ मैले बुक हेऱ्यो भने पेज नम्बर 53को त्यो टेबल पनि त्यहाँ मैले उस गर ल। त्यो टेबल छ नि, regular polyhedron, vertices, edges, faces हो, त्यो चाहिँ त्यहाँ मैले सार्ने है। त्यो चाहिँ त्यहाँ मैले मतलब त्यो टेबल पनि बनाउने है। अनि "This is known as Euler formula" भन्नेसम्म लेख्ने है त। ओके, अब हामीले यहाँ युलर फर्मुलाको एउटा हिसाब गर्छौँ यो फर्मुला लाएर। त्यो चाहिँ सजिलो छ। फोरको ए हेर है, पेज नम्बर 55, फोरको ए। यसमा हेर, in a regular polyhedron, in a regular polyhedron, in a regular polyhedron, the number of vertices is 4. The number of vertices is 4. है, 4 रहेछ। And the number of edges is 6. And the number of edges is 6. Plus minus जाने भने यो सकियो। अब प्लस माइनस जान्न पर्यो, त्यही हो, is 6। के भने? Find the number of faces, find the number of faces
mistake भएछ।
By using
spelling mistake भएछ।
Vertices. यो स्पेलिङ मिस्टेक भएको, अरू?
सर, त्यही हो।
ल, युलर्स फर्मुला। ल ओके, त्यो मलाई यसरी सोध्यो अब जाँचमा, इन अ रेगुलर पोलाहेड्रन। मैले त्यो मलाई 4 मार्क्समा सोधिन सक्छु। कसरी? युलर फर्मुला भनेको के हो लेख, अनि यसको कतिवटा फेसेस हुन्छ भनेर भनिदिन्छु, अनि यसले यो हिसाब जोडेर दियो भने त्यो लेख्न सक्नु पऱ्यो। अब सोल्युसन फर्स्ट एकदम सिम्पल छ, हेर प्लस माइनस मात्रै हो। हियर पहिला गिभन लेख्न पर्यो हो। Given the number of vertices is a 4 भनेको नम्बर अफ भर्टिसेस भनेको भी हो, बुझ्यौ? भर्टिसेस भनेको के हो? भी हो। Number of vertices V is equal to के भयो? 4 भयो। And the number of edges is 6, मतलब नम्बर अफ एजेस is 6 भनेपछि त्यो पनि लेख, number of edges E is equal to 6, यो पनि लेख्न सक्छौ। त्यस पछाडि हेर, प्लिज म्युट एभ्रीवान, सबैले म्युट।
आयुष परियार सर।
ल ओके, ल नम्बर अफ एजेस 6 भयो। अब हामीले के अरे number of faces by using Euler formula भनेर भनेछ। सो नम्बर अफ फेसेस हेर है, number of faces F is equal to कति हुन्छ? वाट पहिला हैन, हामीले यही निकाल्ने त हो, यही निकाल्ने हो। अब त्यही हो by using Euler formula, formula लगाइदियो सकियो त्यति हो है। Euler's formula, by using Euler's formula we get हैन, हामीले के देख्यौँ युलर फर्मुला अनुसार के हो? B minus E plus F is equal to 2। त्यो मात्रै V minus F plus E भन्दै होला फेरि जाँचमा, त्यति गर्न साथ मिस्टेक भयो। सो राम्ररी घोक्ने यो फर्मुला है। ल यति भर्टिसेसलाई एजेस घटायो र त्यसमा चाहिँ फेसेस जोड्यो भने 2 सँग इक्वल हुन्छ भनेको। अब गर भी भनेको कति माथि हेर 4 माइनस ई भनेको कति हेर माथि 6 अनि प्लस एफ भनेको त निकाल्ने हो। सो एफ म जस्ताको जस्तै राख्छु is equal to 2। 4 minus 6 यो बुझ्नु पर्यो। अब तिमीहरूले 4 माइनस 6 दुईटामा कुन ठुलो साइन छ त्यो हेर्ने। मैले त्यहाँबाट पहिला भनेको थिएँ यो दुईटामा 4 कि 6 ठुलो, 6 ठुलो, त्यसको अगाडि के साइन छ? माइनस। सो माइनस लेखिहाल सुरुमा, यो नबिर्सिने है। यो 4 र यो 6 मा कुन ठुलो? 6 ठुलो। सो मैले त्यहाँ माइनस साइन भएको हुनाले माइनस लेखिहालेँ 6 को अगाडि, र प्लस माइनस माइनस, यो 4 को अगाडि प्लस हुन्छ, प्लस माइनस माइनस भने घटाउनु पर्यो दुईटा, 6 माइनस 4 घटाउँदा कति भयो? 2 भयो। मतलब 6 माइनस 4 2 हुन्छ भने 4 माइनस 6 माइनस 2 हुन्छ भन्ने पऱ्यो, बुझे नै हुन्छ है। Plus F is equal to कति भयो? 2 भयो। अब हेर त एफ is equal to कति हुन्छ? 2 को उताको 2, यो माइनस 2 उता जाँदा के हुन्छ? हेऱ्यो माइनस 2 मैले यता लैदिएँ भने के हुन्छ? प्लस 2 हुन्छ हो। प्लस 2 गऱ्यो is equal to कति भयो? 4 भयो। अब त्यो अब त्यो मैले लास्टमा के लेख्न पर्यो? Therefore required number of faces is 4 भनेर लेख्न पर्ने। कति सजिलो छ है। अब त्यहाँ मलाई यहाँ पो फेसेस सोध्यो, कहिलेकाहीँ अब यहाँ के हुन्छ? भर्टिसेस सोध्छ, कहिलेकाहीँ यहाँ के सोध्छ? एजेस सोध्छ, तर दुईटा जसै दिएको हुन्छ फेरि, त्यति मात्र फरक हो। ओके ल ओके, त्यहाँबाट यहाँबाट होमवर्क गर होइन। होमवर्क चाहिँ धेरै धेरै दिँदैन, होमवर्क चाहिँ एक घन्टा गर है। यो चाहिँ यो सबै सार्ने, मैले यहाँ जे जे ल्याएको छु त्यो सबै सार्ने। 5 को ए र 6 को बी गर है त। 5 को ए एन्ड 6 को बी, पेज नम्बर 55। ल यो चाहिँ तिमीहरूको होमवर्क। ल आज this much for today. हामी चाहिँ फेरि भोलि अर्को लेसन पढ्नेछौँ, एकदमै इम्पोर्टेन्ट। र आजलाई यति नै गर्छु। भिडियोजहरू हेर। Thank you very much. ल वेट, ओके, म स्टप रेकर्डिङ। यस्तो प्रब्लम छ कि।